मेरो आज चाहिँ मैले मेरो कविताको टाइटल जीवन दिएको छु। मैले चाहिँ यसमा जीवनलाई यसरी व्याख्या गरेको छु कि सधैँ हाम्रो लाइफ इजी हुँदैन। इजी भयो भन्दैमा जीवन जीवन जस्तो रहेन भन्ने पनि हुँदैन। सुख दुःख दुइटै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सुख मात्रैले जीवन बन्दैन र दुःख पनि चाहिन्छ सन्तुलनको लागि, जीवन सन्तुलनको लागि भनेर मैले चाहिँ दुःख परेर नआत्तिनु, सुखमा पनि धेरै नमात्तिनु भन्ने हिसाबमा यो कविता लेखेको छु। मेरो कविताको शीर्षक चाहिँ जीवन रहेको छ। म स्टार्ट गर्छु है। कथा, कविता, गजल वा गीत। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी न हुन्छ। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी न हुन्छ। तिमी दिन्छौ चिनी गुलियो छ भनी, तिमी दिन्छौ चिनी गुलियो छ भनी विपनीको अघि सपनी कहाँ टिक्छ? तिमी दिन्छौ चिनी गुलियो छ भनी विपनीको अगाडि सपनी कहाँ टिक्छ? जीवनलाई फुल र काँडामा व्याख्या गरे, यदि जीवनलाई फुल र काँडामा व्याख्या गरे गन्ती धेरै काँडाकै होला। जीवनलाई फुल र काँडामा व्याख्या गरे गन्ती धेरै काँडाकै होला, तर फुलको सुगन्ध काँडाले ओगटेको नै कहाँ छ र? तर फुलको सुगन्ध काँडाले ओगटेको नै कहाँ छ र? निलो रङले सजिएको आकाश बादलको घेराले कालो बन्न सक्छ। निलो रङले सजिएको आकाश बादलको घेराले कालो बन्न सक्छ। यदि खोज्छौ सुन्दरता उज्यालोमा मात्रै भने, यदि खोज्छौ सुन्दरता उज्यालोमा मात्रै भने चन्द्रमाकै मुहार पनि तिमीलाई कुरूप लाग्न सक्छ। यदि खोज्छौ सुन्दरता उज्यालोमा मात्रै भने चन्द्रमाकै मुहार पनि तिमीलाई कुरूप लाग्न सक्छ। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी न हुन्छ। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी न हुन्छ। तिमी दिन्छौ चिनी मिठो छ भनी विपनीको अघि सपनी कहाँ टिक्छ? जब बस्छु एक्लै टोलाएर, म जब बस्छु एक्लै टोलाएर जीवन मैले भावनामा पाउँछु। जब बस्छु म एक्लै टोलाएर जीवन मैले भावनामा पाउँछु। भावनाले भरिएको भावनामा अल्झिएको जीवन दृष्टिकोणकै पुजारी भयो। जीवन मैले भावनामा पाउँछु, भावनाले भरिएको भावनामा अल्झिएको जीवन दृष्टिकोणकै पुजारी रहेछ। हुँदैन थियो पर्खाइ मायामा भने, यदि हुँदैन थियो पर्खाइ मायामा भने छुट्टिनुमा दुखाइ ज्यादा किन हुन्छ? यदि हुँदैन थियो पर्खाइ मायामा भने छुट्टिनुमा दुखाइ ज्यादा किन हुन्छ? यदि मान्छौ तिमी स्वर्ग यसैलाई भने, यदि मान्छौ तिमी स्वर्ग यसैलाई भने नर्क पनि यही बनिदिन्छ। अँगालेको छु जुन प्राण मैले, अँगालेको छु जुन प्राण मैले, दुःख या सुख रोज्न यहाँ कहाँ पाइन्छ? दुःख या सुख रोज्न यहाँ कहाँ पाइन्छ? याद गर, याद गर, चिनी मिठो हुनु गुलियो हुनुभन्दा स्वादिष्ट मानिन्छ। याद गर, चिनी मिठो हुनु गुलियो हुनुभन्दा स्वादिष्ट मानिन्छ। खोज सरल राखे कठिन त यसै टारिन्छ। खोज सरल राखे कठिनाइ यसै टारिन्छ। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी न लाग्छ। तिमी दिन्छौ चिनी गुलियो छ भने विपनीको अघि सपनी कहाँ टिक्छ? प्रश्नै प्रश्नको संवादमा भेटिने उत्तरको पनि बेग्लै महत्त्व हुन्छ। प्रश्नै प्रश्नको संवादमा भेटिने उत्तरको पनि महत्त्व बेग्लै हुन्छ। फुलसँगै जोडिने त्यो काँडाको पनि त योगदान भिन्नै हुन्छ। फुलसँगै जोडिने त्यो काँडाको पनि त योगदान भिन्नै हुन्छ। जीवन जिउनु महत्त्वपूर्ण या जीवन बाँचिनु, जीवन जिउनु महत्त्वपूर्ण या जीवन बाँचिनु, व्याख्या तिमी अनेक पाउँछौ। हरियो बाँसमा सजिएको त्यो शरीरलाई सोध, हरियो बाँसमा सजिएको त्यो शरीरलाई सोध, जीवन निकै छोटो पाउँछौ, जीवन निकै छोटो पाउँछौ। झरीले नरुजी सूर्यको ताप के बुझिएला र खै, झरीले नरुजी सूर्यको ताप के बुझिएला र? हर्षले मात्रै जीवन सजिए, यदि हर्षले मात्रै जीवन सजिए, लासको पछि शङ्ख होइन, पञ्चे बाजा बज्ने थिए। हर्षले मात्र जीवन सजिए, लासको पछि शङ्ख होइन, पञ्चे बाजा बज्ने थिए। कथा, कविता, गजल वा गीत सुमधुर त मनले चाहेसी नहुन्छ। दिन्छौ तिमी चिनी गुलियो छ भनी, दिन्छौ तिमी चिनी गुलियो छ भनी, विपनाको अघि सपनी कहाँ टिक्छ र? विपनाको अघि सपनी कहाँ टिक्छ र? Thank you so much.
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।